सन्जेल साथ रहन्जेल आमालाई चाहिँ कहिले पनि पिर नदिनु ल। ल आ गर्नुहोस् हजुरहरूले, खुवाइदिनु खुवाइदिनु।
ल ल।
ए मैले हो।
हामीले बिउ काटेको बाबु।
के को बिउ?
कोदाको बिउ बाबु।
ल देख्नुहुन्छ कोदाको बिउ हो यो। खाना देख्न सक्नुहुन्छ यो के को तरकारी मासु, यो दही, यो।
अब आलिकन खन्नुपर्छ अनि मकै
फाइनली फेरि पनि हेलो एन्ड नमस्ते, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। म पनि सन्चै समय यता काम गर्दै म भिडियो बनाएको छु। भिडियो बनाएर भ्याएपछि चाहिँ गर्छु। मम्मीलाई अहिले एकछिन दुःख दिएको है। मम्मी के छ मम्मी?
खन्न लगाएको।
खन्न लाग्यो। हिजो चाहिँ धेरै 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 माया देखाउन मेरो बर्थडेको दिन चाहिँ हजुरहरूले, सो त्यसको लागि चाहिँ धेरै धेरै मनैदेखि शुक्रिया भन्न चाहन्छु। छोटो क्लिप त हिजो देखिसक्नु होला हजुरहरूले भिडियोमा, जुन सर्ट भिडियो भनौँ। अनि खेतबाट किन स्टार्ट गरेको भन्नु होला, खेतैबाट स्टार्ट गर्ने आज चाहिँ, किनकि खेत हेर्नु यो पुरै हाम्रो खेत हो। यहाँ तल मान्छे हुनुहुन्छ हेर्छ। यो धानको बिउ ए के अरे कोदोको बिउ, यो तलतिरको मकै हाम्रो, यो धानको बिउको तलको हाम्रो। अनि हामी चाहिँ आलिकानलाई खन्न आएको। अब बल्ल खेत खन्ने स्टार्ट भयो कि, किनकि अब खेत रोप्ने हो, त्यसैले गर्दा है मम्मी। अनि केही भन्न चाहनुहुन्छ मम्मी?
के भन्नु, अब काठको सिजन आयो, अब आलिकन खन्नुपर्छ अनि मकै पाक्छन्, मकै बोकेपछि फेरि खेत रोप्ने बेला हुन्छ।
खन्दाखेरि कस्तो फिल भयो? अहिले धेरै काम छ है गाउँतिर चाहिँ, धेरैभन्दा पनि धेरै। यो पुरै मकै बोक्नुपर्छ, घरमा लानुपर्छ। पाकेको हो मकै,
अलिअलि पाकेको।
मकै पाक्यो, बोक्ने मान्छे मै हो छु। यो पुरै खेत हो। यो बाँझो किन राखेको भन्नु होला, यो चाहिँ हामीले पहिला गरेको थिएन। अनि यो तलको चाहिँ गरेको, अहिले सबै खेत गर्ने भनेर हो। मेरो कोदाली यहाँ छ। मम्मीलाई फेरि एक रेत दुःख भयो, एकछिन खनिदिन्छ है, ओके भन्नु न है। होइन त्यहाँ तल क्यारी मजाले बिउ रोप्नु गोडेको। के भयो अरे,
तल उखाल है,
के भयो भन्नु अरे हजुरले?
गाह्रो भयो कि सक्दिनँ नि त।
ल मम्मीलाई गाह्रो भयो, के एकछिन तक्नु न मम्मी। जे पाए पनि खेत गर्नु पऱ्यो, हजुरले हो गर्ने भनेको। तल सबैलाई देखाउनु पर्छ क्या। तलको आमाहरूले के गरेको हेर्नुहुन्छ, म तल देखाएर आउँछु। केही भन्दैनन् नि, केही भन्दैनन् होला। यहाँ चाहिँ के भन्छ अरे कोदोको बिउ। हेलो आन्टी, हजुरहरूले के गर्नुभयो भनिदिनु न यसो। के गर्नुभयो आमा यसो भनिदिनु।
हामीले बिउ काटेको बाबु।
के को बिउ?
कोदाको बिउ बाबु।
ल देख्नुहुन्छ कोदाको बिउ हो यो।
भनेको त
मलाई थाहा फेरि यहाँ थाहा नभएको मान्छेलाई भनिदिएको कि,
ए थाहा नभएको मान्छेलाई।
सरी, फेरि हजुरहरूलाई पनि थाहा होला। अनि हाम्रो गाउँतिर चाहिँ यसरी कोदोको बिउ उ गरिन्छ, अनि मकैमा खनिन्छ त्यो खेतमा, अनि रोप्ने काम गरिन्छ। यो धान चाहिँ पछि त धान पनि त्यस्तै त्यस्तै हो सेम। अहिले गयो आमालाई डिस्टर्ब गरेँ, मलाई सातो गयो। म यस्तो फेरि अरूलाई भन्न सक्दिनँ, अलि कडै जान्छ क्या।
तर अलि ढाड दुख्छ क्या, ढाड दुख्ने पाइन्छ।
के भन्नुभयो? खन्न त मजा, ल खन्न त मजा अरे।
शीतलो छ नि त आज, शीतलो छ सबै भन्नु
हजुर कति भ्याउने मम्मी आज? यो मात्रै हो आज? जे पाइ त्यही, जे पनि भनिदिने,
हो। 10 10मा खन्नु हुन्छ अनि
जे भनिदिनु हुँदो रहेछ। म त सक्दिनँ आज यति दुइटा मात्रै गर्ने, सकिन्न कि दिनमा दुइटा एउटा सक्ने मात्रै हो यो र त्यो।
कुन दुइटा खनौँ न त पहिला।
ल ल ल, मम्मीलाई गाह्रो भयो, म एकछिन खन्छु, अहिले पनि भनेको थिएँ, फेरि आउँछु ल भेट्न, भेट्छु हजुर।
उता त सबै दिल लाम्लो छ बाबु।
कता? उताको खेतमा? ल ल हेरौँ, सबै लाम्ला नि है, एकछिनमा खन्छु। यो सकेपछि फेरि भिडियो बनाउँछु ल, नसक्दै बनाउँछु फेरि भिडियो।
आफूले फेरि पढाइ गर्छ क्या।
क्या अरे उकाम नि, उकाममा त पलाउन चाहिँ सबै पलाउँछ, यसको दिलको केही गर्ने होइन, गर्नु पर्दैन। यो चाहिँ यहीँबाट काटिदिनु, तलबाट उकिन्छ र। घिउ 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 घिउ। म पनि खन्छु है, एकछिन मम्मीलाई गाह्रो भयो। ऊ आमाहरू पनि
भारी बोकेर आइयो बाबु।
अँ भारी बोकेर आयो, बिउको भारी बोकेर आउनु आमाहरू।
बोकेर आइयो।
हामीले सक्ने पनि आमाहरूले ल्याउने पनि भयो ठ्याक्कै है। हामी फोहोरै मम्मी भर्खरै हात खोज्दै हिँड्दै, हामीले दुईवटा खेत खन्यो, कति असिलो असिलो हातमा फोहोरै उठेछ नि। मम्मीले त खन्दैन नि, खन्दैन खन्ने त नि मम्मीले छ्याप छ्याप। किन हजुर त्यस्तो?
एक हप्ता बलै खेल्ने, एक हप्ता पो बलै खेल्ने।
हाँ? बलै खेल्दैन को?
किन?
ए
मोबाइल मात्रै नखेल है।
हाँ? कसलाई? ए
तैँले भन्नु सक्दैन।
मैले भनेको हो, मैले झापर लगाएको पाँचचोटि कडै भयो क्या, मैले लाउँदिनँ तँलाई, मैले हाने कि हाने
मैले अस्तिबाट भनेको होइन, मैले मेरो सामने मोबाइल
भर्खरै गएर आएको अरे के?
पढ्नुपर्छ, पढाइमा ध्यान राख्नुपर्छ, अलिकति
कराउनु
मोबाइलको मात्रै खेलाएर बस्ने।
कराउनु हजुरले कसलाई कराउनु? मलाई?
कान्छालाई।
मलाई त कराउनु छैन नि।
काम गरेर
ए त्यसले कुखुरा ओसारे अरे है।
घर गएकै छैन त।
भर्खर गएर आएको।
ल हाम्रो चौकी त्यो चौकीमा चाहिँ के घन्टी लाग्यो। यो खेत रोपेको देख्नु, पुरै खेत रोपिसके मान्छेले। हाम्रो यो तल्लो घर रोपिन्छ। म हात खुट्टा धुन्छु, फ्रेस हुन्छु ल। फाइनली आज दिनको दोस्रो दिन। अनि हिजो किन भिडियो बनाएन भन्नु होला, हिजो चाहिँ त्यस्तै त्यस्तै भयो, पानी ठुलो आउने कारण अनि यताउति गर्दा गर्दा भिडियो नै बनाउनु पाइनँ त्यसपछि है। हेर्न यस्तो कुहिरो लगाएको छ। मम्मी खाना बनाउँदै। ए मम्मी, ए मम्मी, खोइ हजुर त देखिनु भएन। ए काली मान्छेलाई नदेखिने है।
त काली हो।
होइन मम्मी काली हुनुहुन्न। अनि म चाहिँ रेडी किन भएको भन्नु होला, म चाहिँ कलेज जाने हो। हाम्रो चाहिँ आजबाट 12को क्लास सुरु भयो है मम्मी। सो म चाहिँ 12 गएँ। हजुरको के भन्छ, हजुरको कारणले होइन म 12 गएको, तर
कसको कारणले हो त? मेरो कारणले नभएर।
हजुरको कारणले कसरी गएँ म 12? हजुरलाई भनेर पढेको म। कस्तो आफैले आफैहरू भन्छ मेरो लागि भनेर नपढ, आफ्नो लागि भनेर पढ, पढेँ।
छोरो कसको हो त? आफ्नै लागि पढ्नु पर्यो।
अनि म मेरो लागि हो 12मा। सो आज चाहिँ 12मा एन्ट्री फुल ड्रेसमा, फुल ड्रेस होइन कि है। खै खाना हालिदिनु न त, पाकी भ्याएकै हालिदिनु कि?
पाक्दैछ। पानी जाने।
हालिदिनु न मम्मी, पानी लिनु जाने भनेर बस्नु। हालिदिनु न त।
खाना पाक्दैछ के?
हालिदिनु कि म खान्छु, म जान्छु।
यति चाँडै?
म घरमै बस्दिनँ।
किन?
कलेज गएपछि मलाई मजा हुन्छ कि, स्कुलमा गएपछि घरमा बसेर झ्याउ लाग्दो। छिटो ल ल।
पाक्दैछ त तरकारी।
अँ कि ल हालिदिनु कि के हुन्न कि मलाई हालिदिनु।
काँचै हालेर राखिदिनु।
अँ कि हालिदिनु, मलाई त्यही पनि खान नि मन छैन कि।
किन?
त्यति छिटो हालिदिनु त।
हालिदिन्छु त नि।
किन हो कि हजुर यति अल्छी?
खाना तरकारी पाक्दैछ काँचो खाना हुने।
हेत्तेरी हाल्दैन त, मलाई झ्याउ लागिसक्यो किन किन होइन त। हामीले एउटा दुईवटा तिनवटा चारवटा कतिवटा गह्रो खाने मिल्छ। यो कराएको रहेछ। हजुर हालिदिनुहोस्।
आज तरकारी एकै थोक मात्रै छ।
हालिदिनुहोस् के
बोडी त
मासु त कहिले हुन्छ र, मासु खाँदा खाँदा नि दिक्क। हिजो पनि मासु, अस्ति नि मासु, किन अस्ति मासु, झन् अस्ति मासु भनेको मात्रै हो, फेरि मासु छँदै छैन, पाइँदैन पाइँदैन। म खानामा के के छ देखाउँछु ल, एकछिन राखेकै।
के भयो?
खै हजुर देखिँदै देखिनुहुन्न कि किन हो, बल्ल देखिन। अनि यो खाना हो, खाना देख्न सक्नुहुन्छ। यो के को तरकारी, मासु, यो दही, यो पास्ता, यो नुडल्स, यो बडी आलुको तरकारी, यो मोही, यो भात।
दीपकले मम्मी त हजुर त बोल्दै नबोल्ने भनेको।
अँ हजुर त बोल्दैन बोल्ने के,
कति ठुलो स्वरले बोल्ने,
बोल्न पर्छ नि है, हो कि होइन भनिदिनु त, आज कमेन्ट गरिदिनु होइन। ए मम्मी बोल्दै बोल्नुहुन्न कि होइन भिडियोमा, किन हो? झन् त्यही माथि मन पराउने मान्छेले नबोलेपछि मेन मान्छे के हुन्छ?
बोली त राखेको, बोली त राखेको छु नि।
ल यहाँ आएर बोल्नु ल, ल ल ल ल साथमा ल।
के हो बोल्ने, बोली त राखेको छु होइन, मैले बोली त राखेँ।
म खाना खाएको खाना खाएको, खाना खा यसले भन्नु देखाउनु ल। हाँस्नुहुन्छ फेरि, बोल्दै नबोल्नु। एक दिन म मम्मीलाई फुल भिडियो बनाउन लाउँछु, आउँछ छिटो। के थाहा यो पछिको भिडियो हुन्छ कि म खाना खाएर आउँछु है। मलाई चाहिँ खाना मनै नलाएर चाहिँ मैले गाडी मिठो खुवाइदिनु नआउनु है,
खाँदैन, भातै नखाने, अनि भात नखाएपछि अनि पेट सुक्दैन।
रुच्दै रुचेन।
मैले खुवाइदिन्छु खानु। मम्मीको हातको भात कति मिठो हुन्छ थाहा छैन।
तर जे भने पनि आफ्नो आमाको हातको खाना जतिसुकै नरुचे पनि, भन्नु न भन्नु, जतिसुकै नरुचे पनि होइन, उसले बनाएको हातले, आफूले खुवाएको हातले जति पनि रुच्छ, सानैबाट मनपर्छ क्या।
मही पनि खाऊ त, ग्यास्ट्रिक हुन्छ क्या नखाने भएपछि त झन् बिमारी। पहिला कस्तो बिमारी भएको थियो खाँदै नखाएर।
के हेरेको हजुरहरूले?
हेर्नुहोस्, यसले भातै नखाएर मैले आज भात खुवाइदिएछु। 4-5 गाँस भए पनि भात खाएर गएपछि स्कुलमा भोक लाग्दैन, चक्कर आउँदैन, त्यही भएर मैले
ल आ गर्नुहोस् हजुरहरूले, खुवाइदिनु खुवाइदिनु।
ल ल
ए मैले हो ल,
अन्त यो भात नखाने उसले, बच्चालाई चाहिँ खुवाइदिन पर्छ। जहिले पनि भात फ्याँक्ने, भातै नखाने।
म खाएर आउँछु।
मोही पनि खाऊ त।
फाइनली मम्मी चाहिँ पानी खानु भयो, म चाहिँ कलेज हिँडेको छु है। अनि पहिलो दिन भए पनि जानु त पऱ्यो होइन त। अनि आमाको हातले खाना नि के गर्नु र, नराम्रो कमेन्ट नगर्नु होला, हजुरहरूले गर्नु न, हजुरहरूलाई पनि थाहा छ आफ्नो आमा भनेको के हो भन्ने। बाटो हेर्न सक्नुहुन्छ, कुहिरो लाएर हेर्नु न, ला छाता ल्याउनै बिर्सियो भने। सो के गर्ने थाहा अब, भाग्दै जाने, पानी पऱ्यो भने नि रुद्दै आउने। अहिले चाहिँ राखेको ल, अनि म कलेजबाट फर्केर आउँछु चाहिँ फेरि भिडियो बनाउने छु। अहिले लागि राखेको। हजुरहरू धेरै मायालु हुनुहुन्छ, चुप्पा दिनु मन लाग्छ तर दिनु, हजुरहरूले दिनुपर्छ कि मलाई। ओके, सो हिँड्दा हिँड्दा एउटा कुरो चाहिँ भन्न मन लाग्यो आमाको बारेमा। आमा भनेको त आमा नै हो होइन, मभन्दा कति ठुलो पो मान्छे हुनुहुन्छ होला, मभन्दा पनि ठुलो, सानो भाइले भनेको भनेर होइन, त बच्चाले भनेको भनेर फेरि नराम्रो नभन्नु होला, हजुरहरूले पनि बुझ्नुहुन्छ आमाको माया के हो भनेर। तर आमा भनेको आमा नै हो, आमालाई कहिले किनेर पनि सकिँदैन, कहीँ पनि भेट्दैन आफ्नो आमा भनेको चाहिँ। सो आफ्नो साथ सन्जेल साथ रहन्जेल आमालाई चाहिँ कहिले पनि पिर नदिनु ल। लडाइँ झगडै हुन्छ, मेरो पनि हुन्छ, तर एकैछिन होइन, हामी टाढा बस्न सकिँदैन, नबोली बस्न सकिँदैन। सो आमाको चाहिँ धेरै ख्याल राख्नुपर्छ।
धेरै कलिलो मन हुन्छ। जित्न सजिलो छ, तोड्न उत्तिकै ऊ छ कि छिटो छ कि, आमा भने टुटिहाल्छ कि। त्यसैले कहिले पनि नराम्रो नहोस् है आमाको लागि। मेरो मम्मीले हेर्नुहुन्छ, हजुरलाई दिलदेखि धेरै धेरै माया छ। लभ you मेरो मम्मी। सो हामी चाहिँ अब पानी पो पऱ्यो त, हामी चाहिँ घर फर्किँदै। सो पानी पऱ्यो झमझम्ती, साथी यहाँ छन्। अनि भिडियो के कस्तो लाग्यो, अब बिदाइ लिन चाहन्छु हजुरको केबाट होइन। पानी ठुलै पऱ्यो, सुनिराख्नु भएको छ। हामी चाहिँ घर हिँड्दै भर्खरै फर्केको, कलेजबाट घर जान लागेको। पढाइसढाइ केही भएन, झ्याउ लाग्दो स्कुल, फेरि सरहरूले हेर्दा झ्याउ लाग्दो स्कुल होइन। पानी ठुलै पऱ्यो। अहिलेको लागि चाहिँ राखेको भिडियो के कस्तो लाग्यो हजुरहरूले कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। तर यहाँ पख्नु है, हल्का पानी परेको रहेछ कि क्यामेरामा, त्यसैले भिडियो के कस्तो लाग्यो कमेन्ट बक्स खाली नै छ, कमेन्ट गर्न नछुटाउनु होला भन्न चाहन्छु। अहिलेको लागि राखेको, बाई। फेरि नेक्स्ट भिडियो भेटौँला हजुरहरूको माझमा। बाई, जय नेपाल।